यो हो द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक। राजधानी काठमाडौँबाट तराई प्रदेश जोड्ने सबैभन्दा छोटो दूरीको द्रुत मार्ग नै फास्ट ट्र्याक हो। भारतीय कम्पनी IL&FCलाई निर्माण गर्न दिने प्रस्ताव रद्द गर्दै नेपाल सरकार आफैले निर्माण गर्ने गरी नेपाली सेनालाई यसको जिम्मा दिएको करिब 6 वर्ष भयो। ललितपुरको खोकनाबाट सुरु भई काठमाडौँ मकवानपुर हुँदै बारा जोडिने यो सडक धमाधम निर्माण गरिँदैछ। विक्रमसम्म 2074 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस द्रुत मार्गको शिलान्यास गरेका थिए। करिब 1 खर्ब 12 अर्बको लगानीमा निर्माण हुने यो सडक निर्माणपछि निजगढदेखि काठमाडौँसम्मको दूरी जम्मा 1 घण्टामा पूरा हुनेछ भने सडकको जम्मा लम्बाई 70.977 किलोमिटर रहनेछ। आज हामी यो भिडियोमा नेपाली सेनाले जिम्मा लिएर काम गरिरहेको काठमाडौँ तराई द्रुत मार्गको सम्पूर्ण जानकारी तपाईलाई दिनेछौँ। अहिले काठमाडौँदेखि नारायणघाटसम्मको जम्मा 136 किलोमिटर दूरी पार गर्न यात्रुवाहक सवारी साधनलाई भाग्यले साथ दिएमा 6 घण्टा लाग्छ भने एउटा मात्र सवारी साधन बिग्रिएर गुड्न नसक्ने भएमा वा सानोतिनो बाढी पहिरो दुर्घटनाले पनि अवरुद्ध हुँदा यो सडकमा यात्रा गर्दा झन्डै दशौं घण्टा लाग्न सक्छ। त्यो समय कष्टकर ढंगले सडकमै समय बिताउनु पर्ने बाध्यता पनि छ। सडक दुर्घटनाका कारण हरेक वर्ष ठूलो मात्रामा मानव जीवनको क्षति हुने गरेकोले बाध्यता बस यात्रा गर्ने जनता बाहेक स्वदेशी तथा विदेशी पर्यटक थोरैले मात्र यो सडकमा यात्रा गर्ने गरेका छन्। भर्खरै मात्रै दुईवटा बस त्रिशुलीमा खसेर 64 जना भन्दा बढीको मृत्यु भएको छ। अब भने यो सडकको विकल्प बन्दैछ। नेपाली सेनाले निर्माण गरिरहेको फास्ट ट्र्याक तयार भए कुल जनसंख्याको 60%लाई प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ। यो परियोजना काठमाडौँ आवजावत गर्ने 60% ढुवानीका साधन, ढुवानी लागत र समयसँग सम्बन्धित छ। काठमाडौँ, चितवन, लुम्बिनी, पोखरा लगायतका नेपालका प्रमुख पर्यटकीय गन्तव्य समेत भएको हुँदा परियोजनाले नेपालमा आउने 90% भन्दा धेरै पर्यटक र पर्यटन उद्योगलाई प्रत्यक्ष रूपमा लाभ दिनेछ। पर्यटक वृद्धि उल्लेख्य रूपमा बढ्ने अनुमान पनि गर्न सकिन्छ। जानकारहरूका अनुसार 2049 सालमा डेनिस अन्तर्राष्ट्रिय विकास एजेन्सी डानिडाले सम्भाव्यता अध्ययन गरेको उक्त आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन 2064 सालमा नेपाल सरकार आफैले गरेको थियो। त्यसमा एसियाली विकास ब्याङ्कले प्राविधिक सहयोग गरेको थियो। त्यसपछि आफूले प्रारम्भिक ट्र्याक बनाउने काम 2063 सालमा थालेर 3 वर्षमा सम्पन्न गरेको नेपाली सेनाले जनाएको छ। काठमाडौँबाट निजगढसम्मको 72.5 किलोमिटरको उक्त द्रुत मार्ग करिब 1 घण्टामै पूरा गर्न सकिनेछ, जसमा ठूला ठूला पुल र सुरुङ पनि रहनेछन्। सरकारले नेपाली सेनाको व्यवस्थापनमा बनाउने भन्दै उक्त आयोजना 2074 साल साउन 27 गते नेपाली सेनालाई हस्तान्तरण गरेको थियो। काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणका लागि 2074 सालको वैशाखमा नेपाली सेनाले जिम्मा पाएको थियो, तर विस्तृत आयोजना प्रतिवेदन निर्माण, कन्सल्ट्यान्ट छनौट तथा ठेक्का प्रक्रियामा जान सेनालाई 4 वर्ष लाग्यो, जसका कारण 2078 जेठ 31 गते मात्र फास्ट ट्र्याकको निर्माण कार्य प्रारम्भ भयो। एसियन हाइवे स्ट्यान्डर्डको यो सडकमा 10 किलोमिटर सुरुङ र 12 किलोमिटर पुल बन्दैछन्। सडकको 6 ठाउँमा सुरुङ निर्माण गर्नुपर्नेछ, जसमध्ये 3वटा सुरुङको काम अहिले भइरहेको छ। यस्तै 89वटा पुल निर्माणको काम धमाधम चलिरहेको छ, जसमध्ये 5वटा पूरा भइसकेका छन्। 13वटा प्याकेजमा विभाजन गरिएको फास्ट ट्र्याकमा हाल 7वटा प्याकेजमा काम भइरहेको छ। एउटा प्याकेजमा भर्खरै ठेक्का लागेको छ। अन्य 4वटा प्याकेजको ठेक्का उच्च अदालतको अन्तरिम आदेशका कारण रोकिएको छ। सुरु बिन्दु खोकना क्षेत्रमा जग्गा अधिग्रहण समेत हुन सकेको छैन। कतिपय स्थानमा रुख कटान गर्न बाँकी रहेको छ। निर्माणको क्रममा सेनाले विस्तृत आयोजना प्रतिवेदन समेत परिमार्जन गरेको छ, जुन 2080 साउन 30 गते मात्र मन्त्री परिषदबाट स्वीकृत भएको थियो। निर्माण सुरु गर्दा 3 ठाउँमा मात्र सुरुङ निर्माण गर्ने भनिए पनि सेनाले परिमार्जित प्रतिवेदनबाट थप 3 ठाउँमा सुरुङ बनाउन प्रस्ताव गरेको हो। तराई मधेस द्रुत मार्ग निर्माण सुरु भएको करिब 6 वर्ष भयो। 6 वर्षमै निर्माण सक्ने जिम्मेवारी पाएको नेपाली सेनाले अहिलेसम्म करिब 28% मात्र काम सकेको छ। मन्त्री परिषदको 2080 वैशाख 5 गतेको बैठकले राष्ट्रिय गौरवको उक्त आयोजनाको 2083 चैतभित्र पूरा गर्ने गरी म्याद थप गरिदिएको छ। नेपाली सेना अन्तर्गत सञ्चालित आयोजनालाई निर्धारित लागत, समय र तोकिएको गुणस्तरमा सम्पन्न गर्न नेपाली सेना कटिबद्ध रहेको नेपाली सेनाले बताउँदै आएको छ। करिब 2 खर्ब बढीको लागतमा बन्ने सो सडक तोकिएको अवधिमै सम्पन्न हुनेमा कैयौंले आशंका गरिरहेका छन्। आयोजना सम्पन्न गर्न सरकारले थप 3 वर्ष अर्थात् 2083 सालसम्मको समय दिए पनि सेनाले विद्यमान कानूनी व्यवस्थालाई बाधक देखाउँदै आगामी 3 वर्षमा नसकिने बताउँदै आएको छ। काम गर्न विद्यमान कानूनै बाधक बनेको तर्क नेपाली सेनाको छ। झन्झटिलो कानूनकै कारण ठेक्का प्रक्रिया, रुख कटान र जग्गा अधिग्रहण गर्न नसकेको नेपाली सेनाको भनाइरहेको छ। नेपाली सेनाले द्रुत मार्ग निर्माणमा ढिलाइ हुनुमा विस्फोटक पदार्थ आयात हुन नसक्नुलाई पनि एउटा कारण भनेको छ। भारतबाट माग अनुसार विस्फोटक पदार्थ आपूर्ति हुन नसकेको र चीनबाट पनि ढिलो गरी मात्रै आपूर्ति भएकोले ढिलो भइरहेको नेपाली सेनाले बताएको छ।
सडक आयोजनामा निर्माणको कामलाई 11वटा खण्डमा विभाजन गरिएको छ। 7वटा प्याकेजको ठेक्का सम्झौता भएर काम भइरहेको छ भने 8 क र 9 क र ख क्लस्टरको ठेक्काको टेन्डर खुल्ला गरेर त्यो अन्तिम चरणमा छ। ठेक्का प्रक्रिया सुरु हुन बाँकी रहेको 8 ख, 10 र 11 क्लस्टरको काम हो, जसमा जग्गा अधिग्रहणमा विवाद देखिएको ललितपुरको खोकना क्षेत्रको काम पनि पर्छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार सडकको राइट अफ वेमा पर्ने 15,423 रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेछ। तर त्यसमध्ये 5,172 रोपनी मात्र व्यक्तिगत जग्गा रहेको जनाउँदै सेनाले 392 रोपनी जग्गा अधिग्रहण गर्न बाँकी रहेको र त्यसमा आयोजनाको मुखमा पर्ने खोकनाका साथै ललितपुरकै बुङमती र फर्सीटोल क्षेत्रका 376 रोपनी जग्गा रहेको छ। सुरुवाती विस्तृत आयोजना प्रतिवेदन अनुसार प्रस्तावित 3वटा सुरुङ निर्माणमा 67% प्रगति गरेको छ। तीनवटै सुरुङमा काठमाडौँतर्फ जाने एउटा र आउने एउटा गरी दुईवटा सुरुङ छन्, जुन डबल लेनमा निर्माण भइरहेका छन्। तर परिमार्जित डिपिआरबाट थपिएका 3 स्थानमा सुरुङ खन्न बाँकी छ। यद्यपि सुरुङको कामको गति भने ढिलो नहुने बताइएको छ। पहाड काट्न र भिरालो ठाउँमा पहिरोबाट जोगाउन भन्दा सुरुङ बनाउन छिटो हुन्छ। सुरुङ लामा पनि छैनन्, एउटा 1000 मिटर जतिको छ, अर्को 450 मिटर र सबैभन्दा लामो 2250 मिटर जति लामो छ, नेपाली सेनाले भनेको छ। सेनाले निर्माण गरिरहेको फास्ट्र्याकमा झन्डै 13 किलोमिटर पुल मात्र बन्नेछन्। 4 लेनका पुलहरू बनाउन ठूला र अग्ला पाइपको निर्माण कार्य धमाधम भइरहेको छ। मकवानपुरको तल्लो क्षेत्रमा भने केही साना 5वटा पुल निर्माण सम्पन्न भइसकेका छन्। मकवानपुर क्षेत्रको तेस्रो प्याकेजमा सडकको फाउन्डेसन तयार गर्नेदेखि सर्भिस लेन निर्माण, मानिस र गाडी गुड्ने अन्डरपास निर्माण भएका छन्। चुरे क्षेत्रमा सिग्नेचर पुल निर्माणका लागि पाइप राख्ने काम भइरहेका छन्। ठेकेदार कम्पनी पोलिच्याङ इन्जिनियरिङ कम्पनीका प्रोजेक्ट म्यानेजर जेम्सका अनुसार पछिल्लो 3 महिना मात्र यो क्षेत्रमा 20% काम भएको छ। निजगढ क्षेत्रको समतल भूभाग र मकवानपुर क्षेत्रको समतल क्षेत्रमा सेनाले सडकमा राम्रो प्रगति गरेको छ। ती क्षेत्रमा वर्षाको पानी जाने कलभर्ट निर्माणका काम भइरहेका छन्। निर्माण भइरहेका क्षेत्रमा सेनाले राम्रो प्रगति गरेको भए पनि अन्य निकायसँगको समस्या पनि उस्तै छ। परिमार्जित डिपिआर अनुसार मकवानपुरको बुदुनेमा मदन भण्डारी राजमार्गसँग फास्ट ट्र्याक जोडिने क्षेत्रमा इन्टरचेन्ज निर्माण गर्नुपर्नेछ, तर उक्त क्षेत्रमा अझै रुख कटानको अनुमति सेनाले पाएको छैन। मदन भण्डारी राजमार्गसँग जोडिने 1 किलोमिटर सडक निर्माण र इन्टरचेन्ज तथा टोल प्लाजामा निर्माणका लागि आवश्यक जमिनको रुख कटानको अनुमति पाउन अझै बाँकी छ। पहिले रुख कटानको अनुमति पाइसकेको भए पनि इन्टरचेन्ज निर्माण गर्नुपर्ने भएपछि थप रुख काट्ने अनुमति पाएको छैन। नेपाली सेनाले तयार गरिरहेको फास्ट ट्र्याकमा वित्तीय प्रगति नदेखिनुको कारण पाटन उच्च अदालतमा ठेक्का प्रक्रियामा परेको मुद्दाको कारण पनि हो। विभिन्न भागका ठेकेदारलाई मोबिलाइजेसन रकम दिएको भए वित्तीय प्रगति देखिने थियो। मुद्दा परेपछि काम प्रभावित भएको छ। ठेक्का प्रक्रियामा रुमलिनु परेको कारण आयोजनाको प्रगतिमा असर पर्ने देखिएको छ। फास्ट ट्र्याकको काम प्रभावित हुनुमा खोकना क्षेत्रमा जग्गा अधिग्रहण भएको ढिलाइले पनि असर पारिरहेको छ। खोकना क्षेत्रमा सडक निर्माण गर्दा पहिरो जान सक्ने ठाउँमा पनि अधिग्रहण गरेर त्यसलाई स्थिर बनाउन सडकको दायाँ र बायाँ थप जग्गा अधिग्रहण आवश्यक रहेको सेनाको तर्क छ। खोकनाबाट काठमाडौँको रिङ रोडसम्म सवारीको व्यवस्थापन गर्ने विषयमा सेनाले अहिले पुलचोक इन्जिनियरिङ क्याम्पस मार्फत अध्ययन गराइरहेको छ। उक्त रिपोर्ट पाएपछि खोकना क्षेत्रको ठेक्का व्यवस्थापन गर्ने तयारी छ। खोकना तर्फबाट 15 किलोमिटर क्षेत्रमा अहिलेसम्म सेनाले काम गर्न सकेको छैन। फास्ट ट्र्याकको निर्माण सम्पन्न गर्न सेनाले 2083 साल चैतसम्मको समय पाएको छ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले केही समय अगाडि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा 2083 सालको चैतसम्म रङ रोकन गरेर चिटिक्क पार्न नसके पनि काठमाडौँबाट निजगढ गाडी जाने बाटो बनाउने दावी गरेका छन्। सेनाले निर्माण र व्यवस्थापन गरिरहेको यस सडकमा हामीले यात्रा गरेर भिडियो तयार पारेका छौं।